एमाले र कंग्रेस एकै ठाउँमा उभिएसँगै प्रधानमन्त्री बनेका प्रचण्डको प्रधानमन्त्रीको कुर्सी हल्लिएको छ। एमाले र कंग्रेस मिलेर प्रचण्डको चरित्र चित्रण गर्ने प्रतिस्पर्धा चलिरहेको बेला सास रहन्जेल आश रहन्छ भने झैँ असार 28 गते विश्वासको मत प्राप्त गर्ने झिनो आशा राखेका छन् प्रचण्डले। यस सँगसँगै पछिल्लो समय आफ्नैबाट धोका खाएका रासोपाका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने चौतर्फी घेराबन्दीमा छन्। आफ्नै पार्टीको महामन्त्री डाक्टर मुकुल ढकाल त उनको लागि सबैभन्दा ठूलो बाधक बनेका छन्। पुराना दल र नेताबाट देश पार नलाग्ने भन्दै नयाँ दल खोलेर राजनीतिमा रातारात उदाएका रविले छोटो समयमा लाभको राजनीति प्राप्त गरे पनि सहकारी काण्ड, नागरिकता काण्ड, पासपोर्ट काण्डले उनको बनेको छविमा छोटो समयमा नै हिलो छ्यापिएको छ। विपक्षी दलहरूको आक्रमणले दबावमा रहेका रविले न गिरिबन्धुको फाइल नै खोले, न भुटानी शरणार्थीको खोल्न नै सके, न क्यान्टोनमेन्ट नै। रवि विरुद्ध आक्रामक शैलीमा उत्रिएका कंग्रेसका नेता र ज्ञानेन्द्र शाहीको पछिल्लो अभिव्यक्ति सुन्नुहोस्।
सरकार के गरिरहेछ भने टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी प्रचार गरिन्छ। त्यही भएर सम्माननीय सभामुख महोदय, म त आज एउटा आग्रह अनुरोध गर्न चाहन्छु, यो संसदको भित्तामा लेखौँ माननीय मन्त्रीज्यूहरूले के काम गर्न हुने, के काम गर्न नहुने। एकछिन सम्झौँ उपेन्द्र देवकोटालाई।
मान्य सदस्य, यहाँको समय सकियो।
सम्माननीय सभामुख महोदय, म जम्मा 30 सेकेन्ड लगे। माननीय मन्त्री यहाँभन्दा अगाडि डाक्टर उपेन्द्र देवकोटा जो मृत्यु भइसक्नु, उहाँलाई सम्झौँ। उहाँको एउटा निर्णयले गर्दा आज हजारौँ लाखौँ नेपालीको ज्यान बाँचेको छ। मन्त्रीले गर्न हुने काम, गर्न नहुने काम यहाँ भित्तामा टाँसौँ। आज मन्त्रीले आफ्नो गर्न हुने काम भन्दा पनि गर्न नहुने, टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी आइन्छ, फेसबुकमा कसरी लागि आउँछ भनेर काम गरेर यो देश बन्दैन। ठुल्ठुला फाइल खोल्नुहोस्, सरकारलाई हाम्रो साथ छ, समर्थन छ। त्यतिखेर यही संसदबाट उभिएर ठुला ठुला फाइल खोल्नु भने त्यसको पछाडि हामी उभिन्छौँ। अहिले हामी सबै राजनीतिक दलहरूले यहाँभित्र बसेका, चाहे त्यो सत्तापक्षका हुन्, चाहे त्यो प्रतिपक्षका हुन्, हामी सबैले अब के बुझ्न आवश्यक छ भने यदि साँच्चै देश विकास गर्ने हो, यदि साँच्चै प्रजातन्त्र आएको हो, यदि साँच्चै लोकतन्त्र आएको हो भने जनताबाट निर्वाचित मान्छेहरूलाई त स्वतन्त्र छोडिदिउँ। हुँदा हुँदा कहाँसम्म छ भने बिचरा ती वडा अध्यक्षहरू, ती महानगरपालिकाका सदस्यहरू यहाँ दलका नेताको विरुद्धमा गयो भने भोलिपल्ट कारवाही गरेर यिनीहरूको पदै खाइदिने। यो कस्तो लोकतन्त्र? अहिले पनि यहाँ संसदभित्र कैयौँ माननीय सांसदहरूलाई कैयौँ कुराहरू चित्त बुझेको हुँदैन। यहाँ बोल्नुभयो भने हुइब लाग्छ, पार्टीले कारवाही गर्यो भने सांसद पदै जान्छ। जब एउटा सांसदसम्म तपाईँको स्वतन्त्र हुँदैन भने अनि यसलाई लोकतन्त्र भन्न मिल्छ? यो त दासतन्त्र हो, यो सिर्फ नेतातन्त्र हो, त्यो पनि शीर्षस्थ नेतातन्त्र हो। यो बिचरा सेकेन्ड दोस्रो दर्जाका, तेर्सो दर्जाका भनेर छुट्याइन्छ नेताहरूलाई पनि। आज जनताबाट निर्वाचनमा भोट ल्याएर काम छैन, दलको नेताले आँखा झिमिक्क गर्यो भने झिमिक्क गर्नु पर्यो। आज काठमाडौँ महानगरपालिकाको हालत त्यही भइरहेको छ सम्माननीय सभामुख महोदय। काठमाडौँ महानगरपालिका हाम्रो देशको महानगरपालिका मध्ये सबभन्दा एउटा ठुलो नगर महानगरपालिका भित्र पर्छ। आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्वतन्त्र चुनाव जितेकै कारणले उनलाई कसरी असफल बनाउने, उनीहरूलाई कसरी अप्ठ्यारो पार्ने, कुन नेताको घरमा हाजिर लगाएर अनि ती वडा अध्यक्षलाई बोलाएर त्यहाँ कार्यपालिका सदस्यहरूलाई नारा जुलुस गरेर आज देशलाई अस्तव्यस्त पार्ने काम गरिएको छ। यो अस्तव्यस्त पार्ने काम बन्द गरियोस् र स्थानीय तहमा दलविहीन राजनीति होस्। हामी सबैले यो कुरा अब सोच्न आवश्यक छ। होइन भने त जहाँ पनि सिन्डिकेट, जता पनि सिन्डिकेट, जसरी पनि सिन्डिकेट, यो सिन्डिकेट सिन्डिकेट प्रथाले चाहिँ यो मुलुक कहाँसम्म पुग्छ? देश बर्बाद भइसक्यो। 6 लाखभन्दा बढी युवाले देश छोड्दैछन्। अनि यहाँ तपाईँ हामीले चाहिँ राजनीति गर्छौँ भने खोक्रो भाषण ठोकेर हुन्छ? आज तपाईँको निर्मलाका हत्याराका बलात्कारीहरू आजसम्म पक्राउ परेका छैनन्। ठुल्ठुला भ्रष्टाचारका काण्ड जिउको त्यौँ छन्।
सभामुख महोदय, देशका महत्त्वपूर्ण केही विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। मधेसमा 95% सहकारी संस्था सम्पर्कविहीन खोज्दै मधेस प्रदेश सरकार। 12 महिना डेङ्गु, वर्षमा 1 खर्ब 11 अर्बको सुन तस्करी, 96 अर्ब भुक्तानीको भौचर नै भेटियो। मलेसियाको थुनुवा केन्द्रमा नेपाली श्रमिकमाथि शोषण बढ्यो। सर्बियामा 11 नेपाली बन्धक। नेपाल र भारत दुवै देशको नागरिकता भएका राजदूतमा नियुक्ति। बाढी र डुबानको जोखिममा बडाह क्षेत्र, नलिनचोक हेलिपोर्टमा उडान अवतरणमा समस्या लगायत अवस्थाले सरकारको उपस्थिति नभएको र सत्ता समीकरणका दल पनि जिम्मेवार नभएको देखाउँछ।
सूर्य दोहन गराई भारतले आफ्नोतर्फ बनाएको सप्तरीदेखि बाँकेसम्मको सडक बाँध नभट्काइएसम्म नेपालको तराई मधेस डुब्ने रोकिने छैन। तराई मधेसबाट उपचारको लागि काठमाडौँमा आउनेहरूलाई प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारको खाली जग्गा र भवनमा राख्नु उपयुक्त हुनेछ। राम्रो काम चाँडो गर्ने मानवीय गुण हो। उत्पादन श्रमसँग जोडिएको शिक्षा दिने भक्तपुर नगरपालिकाबाट सञ्चालन हुने खोप विश्वविद्यालयको विधेयक अविलम्ब पारित गराउनु जरुरी छ। काठमाडौँ उपत्यकाको सडक चौडा गरिँदैमा सडक जाम र प्रदूषण र डुबान हट्ने अवस्था छैन। काठमाडौँको सुविधा उपत्यका बाहिरका स्थानीय तहहरूमा विस्तार गरेर सहर विकास गरिएमा मात्र काठमाडौँ उपत्यकाको सडक जाम, प्रदूषण र डुबान हट्नेछ। सभामुख महोदय, एसईई परीक्षा सामेल सामुदायिक विद्यालयका 88% बढी विद्यार्थीहरू अनुत्तीर्ण र 28 जिल्लाका 186 विद्यार्थी मात्र जीपीए 4 ल्याउन सफल भएको सार्वजनिक भयो। 49 जिल्लाका एसईई परीक्षामा सामेल विद्यार्थीहरूको नतिजा जीपीए 4 किन आएन? के एसईई अनुत्तीर्ण भएकाहरूलाई पूरक परीक्षाको व्यवस्था गर्नु नै समाधान हो र? पूरक परीक्षा दिने विद्यार्थीहरूको लागि सरकारले के कस्तो तयारी कक्षा चलाउँदैछ? के कक्षा 11 को भर्ना विलम्ब हुँदैछ? घर बलियो बनाउन जग बलियो बनाउनु जरुरी छ। विश्वविद्यालय शिक्षा गुणस्तरीय बनाउन विद्यालय शिक्षा बलियो बनाउनु जरुरी हुन्छ। तर विद्यालय शिक्षाको तस्बिर एसईको नतिजाले देखाउँदैछ। एसईई उत्तीर्ण नहुनेहरू अधिकांश मजदुर, किसान र कामदार वर्गका छोराछोरी छन्। यसले सरकार गरिब जनताको लागि हुन नसकेको पुष्टि गर्यो। विद्यालय स्तरका विद्यार्थीहरूको लागि योग्य र सक्षम शिक्षक, भौतिक पूर्वाधार र खाद्य पोषणको समेत व्यवस्था हुनु आवश्यक छ। सोभियत सङ्घ बालबालिकाको लागि स्वर्ग जस्तो थियो। त्यहाँको सरकारले केटाकेटीको मस्तिष्कको लागि धेरै लगानी गरेको थियो। विद्यालयमा पढाइ सुरु हुने दिनलाई त्यहाँ अन्तर्राष्ट्रिय ज्ञान दिवस नाम दिइएको थियो।
यसो अगाडिबाट कान समाउनु र पछाडिबाट कान समाउनु एउटै हो। यसको दफा 12लाई, भूमि सुधार ऐनको दफा 12लाई संशोधन गरी गरी गिरिबन्धु टी स्टेटको जग्गा कब्जा गर्ने नीतिका साथ आज यही सदनबाट पारित गर्ने भनेर नीति बन्दैछ। त्यति मात्र होइन, यसको रोग काठमाडौँ महानगरपालिकामा पनि सर्यो। काठमाडौँ महानगरपालिकाले जेठ 25 गते, असार 2 गते, असार 10 गते र असार 16 गते गर्ने गरी बैठक बसाल्ने भन्यो। 10 गतेभन्दा पछाडि 16 गते मात्र बैठक बस्यो। यहाँ के गरिराखेका छन् भने एउटा वडा अध्यक्षलाई दलको केन्द्रीय शीर्षस्थ नेताले फोन गरेर आदेश दिएर त्यहाँ विरोध प्रदर्शन भइरहेछ। हामी यो कुरा गर्न सक्छौँ कि सक्दैनौँ? ल ठिक छ, यहाँ संसद हो, यहाँ दलको आवश्यकता छ, दलीय राजनीति गरौँ, तर स्थानीय तहमा अब दलविहीन राजनीतिको आवश्यकता छ। हाम्रो छिमेक लगायत विश्वभरि धेरैवटा देशहरूमा स्थानीय तह चाहिँ दलविहीन राजनीतिबाट हुन्छ।